सिक्किम भारतको एउटा उत्तरपूर्वी राज्य हो। यसको उत्तर पूर्वमा चीनको तिब्बत, पूर्वमा भुटान, पश्चिममा नेपालको कोशी प्रदेश र दक्षिणमा भारतको पश्चिम बङ्गालसँग सीमा जोडिएको छ। सिक्किम सबैभन्दा कम जनसङ्ख्या भएको भारतीय राज्यहरूमध्ये दोस्रो सबैभन्दा सानो राज्य हो। सिक्किमको राजधानी र सबैभन्दा ठूलो सहर गान्तोक हो। यहाँको लगभग 35% कञ्चनजङ्घा राष्ट्रिय निकुञ्जले ओगटेको छ भने यो युनेस्को विश्व सम्पदा क्षेत्रमा पर्दछ। 17औं शताब्दीमा नामग्याल वंशद्वारा सिक्किमको स्थापना भएको थियो। यहाँ छोग्याल भनेर चिनिने बौद्ध पुजारी अथवा राजाहरूले शासन गरेका थिए। यो सन् 1890मा ब्रिटिस भारतको एक संरक्षित राज्य थियो। भारतीय स्वतन्त्रतापछि सिक्किमले सन् 1947 पछि भारत र सन् 1950 पछि भारतको गणतन्त्रको सँगै आफ्नो संरक्षित स्थिति जारी राख्यो। यसले हिमाली राज्यहरूमध्ये उच्च दरको साक्षरता दर र प्रति व्यक्ति आयको आनन्द लियो। सन् 1973मा छोग्यालको दरबार अगाडि राजतन्त्र विरोधी आन्दोलन भयो। सन् 1975मा भारतीय सेनाले गान्तोक सहर कब्जा गरेपछि एउटा जनमत सङ्ग्रह गरियो, जसले सिक्किमको राजतन्त्रको विघटन गर्यो र भारतको 22औं राज्यको रूपमा सिक्किमलाई स्थापित गर्यो। आजको सिक्किम एक बहुजातीय र बहुभाषिक भारतीय राज्य हो। राज्यका आधिकारिक भाषाहरू अङ्ग्रेजी, नेपाली, सिक्किमी र लेप्चा हुन्। यहाँको संस्कृति र परम्पराको संरक्षणका लागि गुरुङ, लिम्बू, मगर, मुखिया, नेवारी, राई, शेर्पा र तामाङलाई थप आधिकारिक भाषाहरूमा समावेश गरिएको छ। विद्यालयहरूमा अङ्ग्रेजी पढाइन्छ र सरकारी कागजातहरूमा प्रयोग गरिन्छ। यहाँका प्रमुख धर्महरू हिन्दू र वज्रयान बौद्धहरू हुन्। सिक्किमको अर्थतन्त्र धेरै हदसम्म कृषि र पर्यटनमा आधारित छ। दर्शकवृन्द, भुटानको इतिहासतर्फ लागौँ। लेप्चाहरूलाई सिक्किमको प्रारम्भिक बासिन्दा मानिन्छ। यद्यपि लिम्बू र मगरहरू पनि पश्चिम र दक्षिण जिल्लाका दुर्गम भागहरूमा बसोबास गर्दै आएका छन्, जुन लेप्चाहरू पूर्व र उत्तरका जिल्लाहरूमा बसोबास गर्दथे। बौद्ध सन्त पद्मसम्भव, जसलाई गुरु रिम्पोछे भने पनि चिनिन्छ, खे बुम्साका पाँचौं पुस्ताका फुन्टसोग नामग्याल 1642मा सिक्किमको राजतन्त्रको संस्थापक बनेका थिए। युकसोममा तीन पूज्य लामाहरूले सिक्किमको पहिलो छोग्याल वा पुजारी वा राजाका रूपमा अभिषेक गरेका थिए। फुन्टसोग नामग्याल 1670मा उनका छोरा तेनसुङ नामग्यालको उत्तराधिकारी बने, जसले राजधानी योकसमबाट राब्देनटसे अथवा आधुनिक पेलिङको नजिकमा सारियो। सन् 1700मा छोग्यालकी सौतेनी बहिनीको सहयोगमा भुटानीहरूले सिक्किममाथि भयानक आक्रमण गरे। भुटानीहरूलाई धपाएका थिए। 10 वर्षपछि छोग्याल राजाको सिंहासनमा पुनर्स्थापित भए। सन् 1717 र 1733को बीचमा सिक्किमले पश्चिममा नेपालीहरू र पूर्वमा भुटानीहरूद्वारा धेरै आक्रमणहरूको सामना गर्नु पर्यो। सन् 1791मा चीनले सिक्किमलाई अलग राज्यको रूपमा समर्थन गर्न र गोर्खा राज्यको विरुद्ध तिब्बतको रक्षा गर्न सिक्किममा सेना पठाएको थियो। गोर्खालीको पछिल्लो पराजयपछि चिङ वंशले सिक्किममा आफ्नो नियन्त्रण स्थापित गर्यो। छिमेकी भारतमा ब्रिटिस शासनको सुरुवात भएपछि सिक्किमले आफ्नो साझा प्रतिद्वन्द्वी नेपाल विरुद्ध बेलायतसँग गठबन्धन गर्यो। नेपालीहरूले सिक्किममाथि आक्रमण गरेर तराई लगायत अधिकांश क्षेत्रलाई आफ्नो कब्जामा लिए। यसले ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई नेपालमाथि आक्रमण गर्न बाध्य पार्यो, जसको परिणामस्वरूप सन् 1814मा नेपाल र अङ्ग्रेज बीच युद्ध भयो। सिक्किम र बेलायत बीच भएको सन्धिले सन् 1817मा नेपालीहरूले कब्जा गरेको भूभाग फिर्ता गराए। तर सिक्किम र बेलायती बीचको सम्बन्ध कमजोर हुँदा पछि मोरङ क्षेत्रमा कर उठाउन सुरु गरियो। सिक्किम 19औं शताब्दीको पछिल्ला दशकहरूमा बेलायती संरक्षित राज्य बनेको थियो, जसलाई 1890मा चीनसँग हस्ताक्षर गरिएको एउटा महासन्धिले औपचारिक रूपमा मान्यता दिएको थियो। सिक्किमलाई बिस्तारै अर्को 3 दशकहरूमा थप सार्वभौम सत्ता प्रदान गरियो। सन् 1922मा भारतीय साम्राज्यका शासकहरूको प्रतिनिधित्व गर्ने सभा चेम्बर अफ प्रिन्सको सदस्य बनाइयो। सन् 1947मा एक लोकप्रिय मतद्वारा सिक्किमले भारतसँगको विलय अस्वीकार गर्यो। तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले सिक्किमलाई संरक्षित राज्यको दर्जा प्रदान गरे। यसको कारण भारत सिक्किमको संरक्षक भयो र सिक्किमको परराष्ट्र मामिला सम्बन्धी विषयको जिम्मेवारी भारतले आफ्नो अधीनमा लियो। सन् 1955मा एउटा राज्य परिषद स्थापित गरियो, जसको अधीन छोग्याललाई एउटा संवैधानिक सरकार बनाउने अनुमति दिइयो। यो समयमा सिक्किम नेसनल कङ्ग्रेसद्वारा पुनः मतदान र नेपालीहरूलाई अरू धेरै प्रतिनिधित्व हुनुपर्ने माग गरेपछि सन् 1973 को सुरुमा समस्या उत्पन्न भयो। राजदरबारको सामुन्नेमै हिंसा भड्किएपछि भारतलाई सुरक्षाको लागि आग्रह गरियो। छोग्याल राजा सिक्किममा धेरै नै अलोकप्रिय साबित भइसकेका थिए। 10 अप्रिल 1975मा काजी अर्थात् तत्कालीन प्रधानमन्त्री लेन्डुप दोर्जेले सिक्किमको दर्जा परिवर्तन गरियोस्, जसले गर्दा भारतको राज्य बन्न सक्छ भनी भारतीय संसदलाई यो अनुरोध गरे। अप्रिलमा भारतीय सेना सिक्किमको भूमिमा प्रवेश गर्यो र राजदरबारको सुरक्षामा खटिएका सुरक्षाकर्मीहरूलाई निशस्त्र पार्यो र राजा छोग्याललाई नजरबन्दमा राख्यो र राजधानी गान्तोकलाई आफ्नो कब्जामा लियो। 2 दिनभित्र सम्पूर्ण सिक्किम राज्य भारतको नियन्त्रणमा आयो। त्यसपछि त्यहाँ एउटा जनमत सङ्ग्रह गरियो, जसमा 59% मतदाताहरूले भाग लिएका थिए। 97.5% मतदाताले सिक्किमलाई भारतमा समावेश गर्ने कुराको समर्थन गरे। केही हप्तापछि मे 16, 1975मा सिक्किम औपचारिक रूपमा भारतीय गणराज्यको 22औं प्रदेश बन्न गयो र राजतन्त्रको उन्मूलन भयो। सन् 2000मा 17औं कर्मापा उर्गेन त्रिनले दोर्जे, जसलाई दलाई लामाले पुष्टि गरेका थिए, उनलाई चिनिया सरकारले तुल्कुको रूपमा स्वीकार गरेका थिए। उनी तिब्बतबाट भागेर सिक्किमको रुमटेक मठमा फर्कन खोजेका थिए। चिनिया अधिकारीहरू यस मुद्दामा अलमलमा थिए, किनकि भारतको कुनै पनि विरोधको अर्थ सिक्किममा भारतको शासनको स्पष्ट समर्थन हुनेछ, जसलाई चीनले अझै पनि भारतद्वारा कब्जा गरेको स्वतन्त्र राज्यको रूपमा मान्यता दिएको छ। चीन सरकारले अन्ततः 2003मा सिक्किमलाई भारतीय राज्यको रूपमा मान्यता दियो र त्यसको बदलामा भारतले तिब्बतलाई चीनको अङ्गको रूपमा घोषणा गर्यो। नयाँ दिल्लीले सन् 1954मा तिब्बतलाई चीनको हिस्साको रूपमा स्वीकार गरेको थियो, तर चीनले त्यो सम्झौता असफल भएको विश्वास गरेको देखिन्छ। सन् 2003 को सम्झौताले भारत चीन सम्बन्धमा चिसोपन ल्याएको छ। 6 जुलाई 2006मा नाथुलाको सिक्किमे हिमालयन नाकालाई सीमापार व्यापारको लागि खोलिएको थियो, जुन भारत र चीन बीचको पहिलो खुल्ला सीमा बन्यो। सन् 1904 को तिब्बतको योङ हसब्यान्ड अभियानमा पहिलो पटक खोलिएको यो नाका सन् 1962 को चीन भारत युद्धदेखि बन्द नै थियो। 18 सेप्टेम्बर 2011मा सिक्किममा 6.9 रेक्टर स्केलको भूकम्पले राज्य र नेपाल, भुटान, बङ्गलादेश र तिब्बतमा कम्तीमा 116 जनाको ज्यान लियो। सिक्किममा मात्रै 60 भन्दा बढी मानिसको मृत्यु भयो भने गान्तोक सहरमा ठूलो क्षति पुगेको थियो। भारतको संविधान अनुसार सिक्किममा यसको शासनको लागि प्रतिनिधि लोकतन्त्रको संसदीय प्रणाली छ। राज्यका बासिन्दाहरूलाई विश्वभरिबाट मतदान गर्ने अधिकार दिइएको छ। सरकारी संरचनालाई 3 तहमा विभाजन गरिएको छ। भारतका सबै राज्यहरूमा जस्तै एक राज्यपाल राज्यको कार्यकारी शक्तिको रूपमा खडा गरिएको हुन्छ। जसरी राष्ट्रपति सङ्घमा कार्यकारी शक्तिको प्रमुख हुन्छ र भारतको राष्ट्रपतिद्वारा राज्यपाल नियुक्त गरिन्छ। अन्य भारतीय राज्यहरू जस्तै सिक्किममा पनि एक सदनात्मक संसद छ। यहाँको राज्य विधानसभामा 32 सिटहरू छन्, जसमा एकजना केन्द्रको प्रतिनिधिको लागि छुट्याइएको हुन्छ। सिक्किमको लागि भारतको व्यवस्थापिका, लोकसभा र राज्यसभाका प्रत्येक दुई सदनमा एक एक सिट छुट्याइएको हुन्छ। न्यायपालिकामा सिक्किम उच्च न्यायालय र तल्लो अदालतहरूको प्रणाली हुन्छ। गान्तोकमा रहेको उच्च अदालतमा प्रधान न्यायाधीशसँगै दुई स्थायी न्यायाधीश रहन्छन्। सिक्किम उच्च न्यायालय देशको सबैभन्दा सानो राज्यको उच्च अदालत हो। सन् 1975मा राजतन्त्रको समाप्ति भएपछि कङ्ग्रेसलाई सन् 1977को आम निर्वाचनमा बहुमत प्राप्त भएको थियो। अस्थिरताको एक अवधिपछि सन् 1979मा सिक्किम सङ्ग्राम परिषदका नेता नरबहादुर भण्डारीको नेतृत्वमा एउटा मन्त्री परिषदको गठन भएको थियो। यसपछि सन् 1984 र 1989को आम निर्वाचनमा पनि भण्डारी नै विजयी बनेका थिए। सन् 1994मा सिक्किम डेमोक्रेटिक फ्रन्टका पवन कुमार चामलिङ राज्यका मुख्यमन्त्री बनेका थिए। सन् 1999, सन् 2004, सन् 2009 र सन् 2014को आम निर्वाचनमा पनि उनले विजय प्राप्त गरे र सन् 2019सम्म शासन गरे। त्यसपछि सन् 1999, सन् 2004 र सन् 2009, त्यस्तै सन् 2014को चुनावमा पनि उनले विजय प्राप्त गरे र सन् 2019सम्म उनले शासन गरे। त्यसपछि 2019को आम निर्वाचनमा सिक्किम क्रान्तिकारी मोर्चाका तर्फबाट प्रेम सिंह तामाङ विजयी भए र सिक्किमको मुख्यमन्त्री बने। आज पनि उनी बहाल छन्। दर्शकवृन्द, सिक्किमका नेपाली भाषीहरू नेपाल र नेपालीलाई धेरै माया गर्दछन्। नेपालीहरू उनीहरूलाई त्यत्तिकै सत्कार गर्दछन्। हिजो दोस्रो विश्वयुद्धको चेपुवामा परेर आफ्नो स्वतन्त्र अस्तित्व गुमाएका राष्ट्रहरू आज विश्वव्यापी रूपमा सङ्गठित भई स्वतन्त्र हुन खोजिरहेका छन्। युद्धको चपेटामा परेर शक्तिशाली देशहरूले जबरजस्ती आफूमा गाभेका राष्ट्रहरू अब बिस्तारै बिस्तारै स्वतन्त्र हुने क्रमसँगै सिक्किमे जनता पनि आफ्नो स्वतन्त्र अस्तित्वमा फर्कन चाहिरहेका छन्। हतियार र सेनाको बलमा सिक्किमे राजा र काजी लेन्डुप दोर्जेलाई नियन्त्रणमा लिएर भारतीय शासक जवाहरलाल नेहरू र इन्दिरा गान्धीहरूले एक स्वतन्त्र राज्य सिक्किमलाई आफूमा जबरजस्ती गाभेका कारण अब उनीहरू भारतबाट स्वतन्त्र हुन चाहन्छन्। त्यसका लागि सिक्किमका केही राजनीतिक दलहरूले अभियान पनि चलाइरहेका छन्। सिक्किम मात्र होइन, आज भारतमा हिजो अङ्ग्रेजहरूले सैनिक बलको आडमा जबरजस्ती भारतमा गाभेका गोवा, हरियाणा, मणिपुर, बङ्गाल र जम्मू कश्मीर लगायतका प्रान्तहरू अलग हुन खोजिरहेका छन्। सिक्किमका पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङले पनि कैयौँ मञ्चहरूमा सिक्किमको स्वतन्त्रताको पक्षमा भाषण गरिरहेका छन्। आज सिक्किममा गोर्खाल्यान्डको मागको नारा पनि उठिरहेको छ। दोस्रो विश्वयुद्धको माहौलमा जबरजस्ती गरेर साना र निर्धा राज्यहरूलाई गाभिएकोले आज फेरिएको विश्व परिवेश र शक्ति सन्तुलनको फाइदा उठाएर हिजोका सयौं राज्यहरू स्वतन्त्र हुन खोजिरहेका छन्। यसको लागि रुस र चीन जस्ता शक्तिशाली देशहरूले साथ दिए भने सिक्किमेहरू पनि स्वतन्त्र राज्यको रूपमा पुनर्स्थापित हुन सक्नेछन्। तर त्यसका लागि त्यहीँका जनताको पहल र राजनीतिक दलहरूको एक विशेष र साहसिक आन्दोलनको आवश्यकता भने पर्दछ। दोस्रो विश्वयुद्धपछि आजसम्म अमेरिकाको जुवामुनि जोतिन बाध्य भएको अफ्रिका, ल्याटिन अमेरिका र मध्यपूर्वका सयौं देशहरू अमेरिकीहरूको दासत्वबाट मुक्त हुन आज युद्ध लडिरहेका छन्। त्यसको प्रभाव र विजयको सन्देशले पक्कै पनि संसारका अन्य देशहरूमा पनि जागरण ल्याउने नै छ। त्यति बेला सिक्किम लगायतका बन्दुक र सैनिक बुटको आडमा नामेट पारिएका देशहरू र त्यहाँका जनताले दासत्व स्वीकारेर बस्लान् वा स्वतन्त्रताको बिगुल फुकेर मैदानमा आउलान्, त्यो भने समयले बताउनेछ।